दर्शकवृन्द नमस्कार। विरोधीले जति विरोध गरे पनि प्रतिनिधि सभामा 3 विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत, विपक्षी र हर्के हेरेको हेरे। दर्शकवृन्द, रविको आँखामा झल्किएको चिन्ता, संसदमा बालेनको अनुपस्थितबारे के हो उनको स्थान, आउनु यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री संसदमा नआएर मलाई कुनै दबाब छैन, आखिर कसले भन्यो त, आउनुहोस् यसमा पनि विशेष खबर छ। मधेसमा काङ्ग्रेस वाम गठबन्धन फेरियो सत्ता समीकरण। भारतमा एक न्यायाधीशको टिप्पणीले जन्माएको कक्रोच जनता पार्टी, मोदीको निद हराम। दर्शकवृन्द, छिट्टै सदनमा आएर प्रधानमन्त्री जवाब दिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। बाजुरा जिल्लाको सीमा क्षेत्र लामपाटा क्षेत्रमा देखिएको सीमा विवादबारे मुख्यमन्त्रीको प्रधानमन्त्रीलाई पत्र। ओलीको निजी निवास गुन्डुमा नेकपा एमालेको सचिवालय बैठक बस्दै। दर्शकवृन्द, सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाई विद्युतीय गाडी पनि दर्ता नहुने। मौसमको दोहोरो प्रभाव, पूर्वमा भारी वर्षा, पश्चिममा गर्मी बढ्दो। र दर्शकवृन्द, एमाले वरीयताक्रम बादललाई दोस्रो पर्दा पुच्छरमा परेश महेश बस्नेतबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठकबाट 3वटा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। प्रमुख प्रतिपक्ष दलको विरोधबीच प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस्, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री तथा गृहमन्त्री विज्ञान प्रविधि तथा नवप्ररचना मन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले 3वटै प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। 3वटै प्रस्तावमा सभामुख डोलप्रसाद राईले छलफलमा भाग लिन नाम माग गरे पनि कसैको पनि नाम प्राप्त नभएको भन्दै स्वीकृतका लागि प्रस्तुत गर्नुभएको थियो। बैठक प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस आफ्नो स्थानबाट उभिएर विरोध जनाएको थियो। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी एमाले तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले रोस्टरमा अघि गएर नारा जुलुस गरेका थिए भने हर्क हेरेको हेरै भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह छिट्टै सदनमा आउनु र यसको जानकारी पनि छिट्टै हुने बताएका छन्। प्रधानमन्त्री संसदमा आउँदा तपाईँले दबाब बढेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा लामिछानेले आफूलाई कुनै दबाब नभएको बताएका छन्। उहाँले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाब भने आफूले हुने गरेको उल्लेख गरेका छन्। सभापति लामिछानेले महाधिवेशनमा पार्टी होमिएको र महाधिवेशन मार्फत पार्टीले ठिक ढङ्गले अघि लिएर जाने पनि धारणा राखेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह निरन्तर संसद अनुपस्थित हुँदा प्रतिपक्षी दलहरूले सत्तापक्षमाथि दबाब बढाएका छन्। हिजो सभामुख डोलप्रसाद राईले आफैले बालेनलाई भेटेर आग्रह गर्दा पनि उनी बैठकमा आउन तयार बनेनन्। प्रधानमन्त्री समक्षले यो हदसम्म अपेक्षा गर्नु कारण र रहस्य स्पष्ट भइसकेको छैन, तर बालेनको अडानले सत्तारूढ दल र राजसभा सभापति रवि लामिछानेमाथि पनि नैतिक सङ्कट उत्पन्न भएको छ। विगतमा राजसभा प्रतिपक्ष हुँदा प्रधानमन्त्री संसदमा आएर जवाब दिनुपर्ने भन्दै पटक पटक गरी कैयौँ दिन बैठकमा अवरोध गरेका थियो। त्यही राजसभा अहिले नियमावली प्रधानमन्त्री उपस्थित हुनै पर्ने व्यवस्था नरहेको भन्न प्राविधिक बचाउ गर्न बाध्य भएको छ। राजसभा सभापति रवि लामिछाने भने संसदमा प्रायःजसो आइरहेका छन्। नीति तथा कार्यक्रममा प्रधानमन्त्री जवाब दिने दिन विपक्षी दलहरूले दिनभर सदन अवरोध गर्दा उनी बैठकमै रहेका थिए। तर उनले आफू नबोलिकन राजसभा तर्फबाट महामन्त्री कविन्द्र बुलाकोटीले आधिकारिक बनाइराख्न अघि सारे बुलाकोटीले संसदको नियमावली देखाउँदै प्रधानमन्त्रीले अर्को मन्त्रीलाई तोक्न सक्ने तर्क गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पार्टी पदाधिकारीहरूको वरीयताक्रम निर्धारण गरेको छ। दर्शकवृन्द, आज बस्ने केन्द्रीय सचिवालय बैठकमा पेश गर्ने गरी अध्यक्षदेखि सचिवसम्मका पदाधिकारी नयाँ वरीयताक्रम टुङ्गो लगाएको छ। निर्धारित वरीयताक्रम अनुसार अध्यक्ष केपी शर्मा ओलीपछि दोस्रो नम्बरमा उपाध्यक्ष रामबहादुर थापा बादल रहेका छन्। उपाध्यक्षहरूमा विष्णु पौडेल तेस्रो, पृथ्वी सुब्बा गुरुङ चौथो, गोकर्ण विष्ट पाँचौँ तथा रघुजी पन्त छैटौँ वरीयता परेका छन्। 11 महाधिवेशन पृथ्वी सुब्बा गुरुङले उपाध्यक्षमा सर्वाधिक मत प्राप्त गरेका थिए। यस्तै सातौँ वरीयता महासचिव शङ्कर पोखरेल रहेका छन्। उपमहासचिवहरू लेखराज भट्ट पहिलो, रघुवीर महासेठ दोस्रो तथा योगेश भट्टराई तेस्रो वरीयतामा परेका छन्। सचिवहरूतर्फ छविलाल विश्वकर्मा पहिलो वरीयता रहँदा महेश बस्नेत अन्तिम वरीयता परेका छन्। 11 महाधिवेशन सचिव पदका 5 विजेतामध्ये महेश बस्नेतले सर्वाधिक मत लिएका थिए।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मधेसमा राजनीतिक दलहरूबीचको गठबन्धन फेरिएको छ। यसअघि रहेको नेपाली काङ्ग्रेस जसपा नेपाल जनमत पार्टी बीचको गठबन्धन फेरिएर नयाँ सत्ता समीकरण बनेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले निकालेर काङ्ग्रेस वाम गठबन्धनको सरकार बन्ने भएको छ। काङ्ग्रेस नेतृत्व सरकार नेकपा एमाले इन्ट्री हुने भएको छ। यसै काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव नेतृत्व सरकारले समर्थन गर्ने गरी गरे पनि एमाले सरकारमा सहभागी थिएन। यादव नेतृत्व सरकार नेपाली कम्युनिस्ट पार्टी नेकपा पनि सहभागी थियो। मधेसमा अब काङ्ग्रेस एमाले नेकपा गठबन्धन सरकार बन्ने काङ्ग्रेस एक प्रदेश सांसदले जानकारी दिएका छन्। ती नेताका अनुसार एमाले सांसद मोहम्मद समीरलाई बिना विभागीय मन्त्री बनाउने सहमति समेत भएको छ। एमाले सांसद समीरलाई आजै शपथ ग्रहण गराउने तयारी रहेको छ। प्रदेश गठबन्धन फेर्ने निर्णय भएको छ। सरकारबाट जसपा नेपाल र जनमत पार्टी बाहिरिने भएको छ। यी नेताले हिमाल प्रेसलाई भने काङ्ग्रेस नेतृत्व सरकारमा एमाले पनि सहभागी हुनेछ। शुक्रबार मुख्यमन्त्रीको विश्वास मत लिइसकेपछि मन्त्रीपरिषद विस्तार हुने उनले जानकारी दिए। उनले केन्द्रमा शीर्ष नेताहरूबीच भएको सहमति अनुसार गठबन्धन फेरिएको बताएका छन्। जनमत पार्टीले काङ्ग्रेस नेतृत्व सरकारले दिएको समर्थन फिर्ता लिएपछि मधेसमा नयाँ सत्ता समीकरण बनेको हो। पार्टी अध्यक्ष सीके राउतको नेतृत्वमा जनमत पार्टी सरकारले दिएको समर्थन फिर्ता लिएको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द भारतमा एउटा सामान्य ठट्टाले अनपेक्षित मोड लिएको छ। 30 वर्षीय अभिजित दीपकेले पछिल्लो 72 घण्टामा मुस्किलले मात्र निन्द्रा लिन पाएका छन्। अमेरिकाको बोस्टन विश्वविद्यालयबाट हालै जनसम्पर्क विषयमा स्नातक पुरा गरेका उनले आफूलाई एक व्यापक व्यङ्ग्यात्मक राजनीतिक आन्दोलन कक्रोच जनता पार्टी सीजीपीको नेतृत्व गरिरहेको अवस्थामा पाएका छन्। गत शुक्रबार भारतको सर्वोच्च अदालतमा खुला सुनवाईको क्रममा मुख्य न्यायाधीश सूर्यकान्तले प्रणालीमाथि परजीवीहरूले आक्रमण गरिरहेको टिप्पणी गरेका थिए। रोजगारी नपाएका तथा विभिन्न पेसामा स्थान नपाएका युवाहरूले उनले साङ्लोसँग तुलना गरेका थिए। उनले भनेका थिए, यहाँ साङ्ला जस्ता युवाहरू छन् जसले कुनै रोजगारी पाउँदैनन् वा पेसामा कुनै स्थान पाउँदैनन्। तिनीहरूमध्ये केही सञ्चार माध्यम बन्छन्, केही सामाजिक सञ्जाल आरटीआई अभियन्ता र अन्य अभियन्ता बन्छन् अनि सबैभन्दा आक्रमण गर्न थाल्छन्। दर्शकवृन्द कान्तले पछि आफ्नो भनाई नक्कली डिग्री हासिल गर्ने केही व्यक्तिहरूसँग सम्बन्धित रहेको बताएका थिए। आफ्नो अभिव्यक्ति सम्पूर्ण भारतीय युवाले लक्षित नरहेको उनको भनाइ थियो। उनले युवाहरूले विकसित भारतका स्तम्भ समेत भनेका थिए। तर प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको हिन्दू राष्ट्रवादी सरकार 12 वर्षे शासनपछि बेरोजगारी, महँगी तथा बढ्दो धार्मिक ध्रुवीकरणसँग जुधिरहेको विशेष जेनजी पुस्तक इन्टरनेट प्रयोगकर्ताहरूले उक्त टिप्पणीलाई गम्भीर रूपमा लिएका थिए। सामाजिक सञ्जालमा आक्रोश बढ्दै जाँदा दीपकले शनिबार एक्समा लेखे, यदि सबै साङ्लोहरू एकै ठाउँमा आयो भने के होला? त्यसपछि उनले मोदीको भारतीय जनता पार्टी भाजपामाथि व्यङ्ग्य गर्दै कक्रोच जनता पार्टीका लागि वेबसाइट तथा इन्स्टाग्राम र एक्स अकाउन्ट सुरु गरे। अमेरिकाको सिकागोबाट अल जजिरासँग कुरा गर्दै दीपकले भने, सत्तामा भएकाहरू नागरिकलाई साङ्लो र परजीवी ठान्छन्। उनीहरूले बुझ्नुपर्छ कि साङ्लाहरू कुहिएको ठाउँमा जन्मिन्छन् र फैलिन्छन्। आजको भारत त्यस्तै बन्दै गएको छ। दर्शकवृन्द भारतीय जनता पार्टीभन्दा पनि कक्रोच जनता पार्टीलाई धेरैले रुचाएका छन् भने मोदीको निद हराम नै भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कर्णालीका मुख्यमन्त्री एमलाल कँडेलले कर्णाली प्रदेशको हुम्ला र सुदूरपश्चिम प्रदेश बाजुरा जिल्लाको सीमा क्षेत्र लामपाटा क्षेत्रमा देखिएको सीमा विवादद्वारा प्रधानमन्त्री बालेन शाहको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री शाहले बिहिबार एक पत्र लेख्दै विगत केही दिनदेखि उत्पन्न सीमा विवादका कारण त्यसका नागरिकबीच द्वन्द्व बढेको र शान्ति सुरक्षा बाधा भई जनजीवन प्रभावित भएको उल्लेख गरेका छन्। कँडेलले प्रधानमन्त्री शाहले लेखेको पत्र दुई जिल्लाको सीमा विवादबाट थप क्षति हुन नदिन आवश्यक सजगता अपनाउनु पर्ने समेत जोड दिएका छन्। उनले विवाद समाधानको सङ्घीय सरकारले आवश्यक पहल गर्नुपर्ने पनि उल्लेख गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र सार्वजनिक यातायातको अस्तव्यस्ततालाई कारण देखाउँदै सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधन दर्तामा रोक लगाएको छ। यातायात व्यवस्था विभागले बिहिबार 7वटै प्रदेश सम्बन्धित मन्त्रालय र सबै स्थानीय तहले पत्रचार गर्दै विद्युतीय इलेक्ट्रोनिक सार्वजनिक सवारी साधन समेतको नयाँ दर्ता रोक्न निर्देशन दिएको छ। विभागले परिपत्रमा सार्वजनिक यातायातले वैज्ञानिक व्यवस्थापन हुन नसक्दा आवागमन कठिनाई उत्पन्न भएको उल्लेख छ। इन्धनको बढ्दो मूल्य र सवारीको अत्याधिक चापले सिर्जना गरेर असहज परिस्थितिलाई समाधान गर्दै सार्वजनिक सवारीको यथोचित व्यवस्थापन गर्न दर्ता रोक्ने निर्णय पुगेको विभागले जनाएको छ। विभागले यो निर्णय सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 24 को उपदफा 3 मा टेकेर गरेको जनाएको छ। उक्त ऐनमा वातावरण प्रदूषण, सवारीको चाप, सडकको स्थिति वा अन्य कारणले सार्वजनिक हितका लागि कुनै किसिमको सवारी साधन दर्ता रोक्न मानसिक देखेमा विभागले आदेश दिन सक्ने कानुनी व्यवस्था रहेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द पश्चिमी वायु स्थानीय वायु तथा नेपाल पूर्वी भूभागमा नजिकै रहेको न्यून चापीय क्षेत्रको प्रभावका कारण आज गण्डकी प्रदेशभन्दा पूर्वमा वर्षा भएको छ। जल तथा मौसम विभागका अनुसार केही जिल्लामा भारी वर्षा समेत भएको छ। तराई क्षेत्रमा तातो बाढी रहेको बेला केही जिल्लामा वर्षा भइरहेको छ। दर्शकवृन्द आज साँझ अबेर प्राप्त वर्षा मापन अभिलेख अनुसार पछिल्लो 24 घण्टा सबैभन्दा बढी झापाको केचना कवलमा 152 मिलिमिटर वर्षा भएको छ। यो धेरै भारी वर्षा हो। यस्तै सिन्धुपाल्चोकमा 83.2 मिलिमिटर वर्षा भएको छ। सङ्खुवासभामा 58, गोर्खामा झन्डै 49, तनहुँमा 60.2 र कास्कीमा 57.6 मिलिमिटर वर्षा भएको छ। यो भारी वर्षा हो। यस्तै लमजुङमा 46 मिलिमिटर वर्षा भएको छ है। दर्शक विभागका अनुसार अधिकारी दिनाकर कायस्थका अनुसार भोलि जेठ 8 गते कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी प्रदेश हिमाल र पहाडी भूभागमा साधारणतः बादल लाग्ने।